भुन्टीको कुरा सुनेर भूपेन्द्रले यसरी आँखा चिम्लेर गाडी चलाउँदा अब कसलाई के हुने हो, आउने भागमा हेर्न बाँकी छ साथीहरू। आखिर किन भूपेन्द्रले भालुको रिस खनियामाथि भने जस्तो गरे र यसरी आँखै नहेरी गाडी स्पिडले हाँक्दाखेरि अब कसलाई गाडीले किच्ने हो, अब भूपेन्द्रको जीवनमा कस्तो आउने हो, अब त नयाँ भागले देखाउन बाँकी छ। के साँच्चै अब भूपेन्द्रले चलाएको गाडीले मान्छेको ठक्कर खाएर मान्छेको मृत्यु भएर के अब भूपेन्द्र जेल जाने हुन् अथवा कथाले कस्तो मोड लिने हो, हामीले हेर्न बाँकी छँदैछ। अनि भुन्टीको अर्को रोलमा सुकुमायालाई देख्नको लागि कतिजना आतुर हुनुहुन्छ, भिडियोमा कमेन्ट गर्नुहोला। अब के साँच्चै सुकुमाया आउनुपर्छ अथवा कथाले कस्तो मोड लिने हो, तपाईहरूलाई के लाग्छ? अबको नयाँ भागमा भने सुकुमायालाई देख्न पाइयोस्, सुकुमायाको छिट्टै नै हाजिर होस् र आएर सुकुमायाले सबैलाई कारबाही गर्नुपर्छ र भुन्टीलाई न्याय दिएर भुन्टीका सुखका जीवन सुरु हुनुपर्छ भनेर हामीले कमेन्ट गर्दै आएका थियौँ। तर अब के साँच्चै नै भुन्टीको जीवनमा झनै दुःखका परिस्थितिहरू आउने हुन् अथवा कथामा अब भुन्टीलाई यसै त दुःख भएको थियो, त्यही माथि भूपेन्द्रको गाडीको ठक्करले अब मान्छेको मृत्यु भएर अब झन् भूपेन्द्र जेल जाने र झनै भुन्टीको जीवनमा दुःखका दिनहरू आउने। भूपेन्द्र नभएपछि भुन्टीलाई त यसै नै दुःखै दुःख हुन्छ। अब के नयाँ भागमा अब आउने भागहरूमा भूपेन्द्र जेल जाने र झन् भुन्टीलाई गाउँमा पनि हेला गर्ने, सबैजनाले भुन्टीलाई नै दोष देखाउने, तैँले नै गर्दा हो भूपेन्द्रको यस्तो भएको भनेर अझै भुन्टीलाई नराम्रो दृष्टिकोणले हेर्ने हुन्। हामीले नयाँ नयाँ भागहरूमा हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरू पनि हाम्रो यस च्यानलमा यस्तै रिभ्यूहरू र भुन्टी सम्बन्धी जानकारीहरू हेर्न र देख्न चाहनेहरूले हाम्रो भिडियो लाइक गरौँ, च्यानल सब्सक्राइब गरी सेयर गरौँ। अहिलेलाई म यति सानो रिभ्यूबाट बिदा हुन चाहन्छु। अब आउने नयाँ भागको रिभ्यू लिउला भन्दै तपाईँहरूमाथि छुट्टिन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।